10। निलिमा शिक्षित परिवारकी स्वास्नी मान्छे थिए। उसको पिता अञ्चलाधीश थियो। उसको पालन पोषण पनि उदार र स्वतन्त्र वातावरणमा भएको थियो। ऊ विश्वविद्यालयमा पढ्दै थिए। पढाइ नसकी ऊ विवाहका लागि राजी होली भन्ने विश्वास उसका आमाबाबु त के रविकान्त शर्मालाई पनि थिएन। तर शेखर युवतीलाई फसाउन खप्पिस युवक थियो। उसले निलिमालाई भए नभएका प्रतिज्ञा गरेर बिहेका लागि लगत्तै तयार पारिहाल्यो। अञ्चलाधीश विश्वमणि बरालले पनि रुसमा पढेको र दुनियाँ देखे बुझेको केटो हुनाले अवश्य पनि विवाहपछि निलिमाले पढाइ सक्न पाउली भन्ठान्यो र आफ्नो मुटुभन्दा प्यारो गरेर हुर्काएकी एक्ली छोरीलाई शेखरको पोल्टामा हालिदियो। तर विश्वमणि बरालले सोचेभन्दा बेग्लै निक्लिदियो उसको सुशिक्षित ज्वाइँ। निलिमाले सयमा एक मन पनि यस्तो होला भनेर सोचेकी थिइन। उसका साथीहरू उसको भाग्यमा मक्ख परेका थिए। कामिनीले त उनलाई हुनसम्म भाग्यमानी भनेकी थिए। एउटै कविता थिए जसले प्रारम्भमा एकैचोटि जीवन सुम्पने निर्णय गर्नुअघि सतर्क रहने र राम्ररी चिन्ने सल्लाह दिएकी थिए। तर समय बित्दै जाँदा जब शेखरले निलिमालाई भुतुक्क भएर माया गरेको देखेकी थिए, उसले पनि निलिमालाई बधाई नै दिएकी थिए। यसरी निलिमाका निर्दोष र निस्वार्थ साथीहरूले उसको छनौटलाई सराहेका थिए। निलिमा यसै कुरामा चिन्तित थिए। कसरी उसले आफ्ना साथीहरूलाई मेरो लोग्ने त राक्षस छ भनेर सुनाउने, कुन मुखले उसले आफ्नो बुबालाई मेरो छनौट त खोटो निक्ल्यो भनेर गुनासो गर्ने, कस्तो पाराले उसले आफ्नी आमालाई मेरो लोग्नेले मेरा छाती नै चुडी दिने गरी निचोर्छ, गिजोल्छ र तान्छ भनेर पोल लगाउने। चाबेलको त्यस प्यारो कौसीबाट उत्तरतिर हेरी उसले। मधुरो आकाशमा कालो जङ्गल पनि उसै जस्तो मनस्थिति बोकेर त्यसै त्यसै उभिरहेको थियो। जति जसले देखे पनि, जति जसले भुत्ल्याए पनि र जति जसले खने पनि त्यो डाँडो चुपचाप उभिरहेको थियो। यस पापी शेखरले मलाई पनि त्यही निरीह डाँडो सरह बनाइदियो, बरर आँसु खसाई निलिमाले। ल, सम्पा नानी पनि तल आइसकिन्, त भने यहाँ एक्लै के गरिराखी हँ? हिँड अब लाग्नुपर्छ बागमतीतिर। भोक खप्न नसक्ने तै होस्, जति चाँडो गयो उति चाँडो पूजा सकिन्छ। निलिमाकी आमा छोरीलाई खोज्दै कौशीमा आइपुगे। निलिमा सम्पासित आफ्नी आमा, ठुली भाउजू र अरू नातेदार स्त्रीहरूको लर्कामा बागमतीतिर झरे। ऋषि पञ्चमीका दिन नछुने भइसकेका समस्त नेपाली हिन्दू नारीहरू समूहका समूह नदीमा र नदी नभएका ठाउँमा धारामा गएर विधिपूर्वक नुहाउँछन् र पूजा गर्छन्। अघिल्लो दिन तीज थियो र निलिमाले आमाहरूसित भोकै बसेर काटेकी थिए। निलिमाले पञ्चमी नुहाउनु उपयुक्त थियो, किनभने नछुने बेला कुनै नछुने कुरा छोएर वा नगर्नु हुने कुरा गरेर नजानी होस् वा जानी जानी होस् वर्षभरि कमाएको पाप ऊ त्यसै दिन पखाल्न सक्थे। तर तीजको व्रत किन बसियो? आफ्ना पतिको दीर्घ जीवन, सुख र समृद्धिका लागि तीजका दिन भोक भोकै पत्नीहरू व्रत बस्छन्, शुद्ध आचरण गर्छन् र पूजा लगाउँछन्। निलिमा भने कुन आशले, कुन मोहले र कुन स्नेहले शेखर जस्तो दानवका लागि व्रत बसी? बराल जस्तो रमाइलो नाउँलाई त्यागेर त्यही दुष्टका लागि सहर्ष उसले शर्मा अँगालेकी थिए। विश्वविद्यालयको रहर लाग्दो जीवनलाई त्यागेर त्यही दुराचारीका लागि सगर्व उसले पोते भिरेकी थिए। कुमारीत्व जस्तो चोखो वस्तुलाई त्यागेर त्यही कामुकका लागि सहिष्णु उसले शरीर सुम्पेकी थिए। यसपालि चतुर्थी त्यसै लोप भइदिएकाले ऊ भोकै थिए। शेखर आफूले सोचे जस्तै निक्लिदिएको भए जतिसुकै आन्द्रा भुँडी छुट्टी खेले पनि, जतिसुकै पासुलाहरू बटारिए पनि, जतिसुकै जोर्नीहरू कटकटी गरे पनि प्रसन्नता साथ खुट्टा उफार्दै ऊ झर्थ्यो होला। तर त्यस दिन बागमतीतिर र शेखर मायालु भइदिएको भए ऊ यस्ता कुराहरू नै किन खेलाइरहन्थे र? पेट बोकिसी क्या हो हँ? निन्याउरी निलिमालाई सम्पाले सोधी। जान्ने हुनुपर्छ बढी तँलाई, निलिमा मुस्काउन खोजी। अँध्यारी देखिन्छस् नि अचेल त, त्यसैले पो भन्या त, छोरी पाउनेहरू यस्तै गनाउने मुख लाएर बस्छन् रे बाबै, सम्पाले भने। मार्दे गोली यार, निलिमाले विषय फेर्ने सङ्केत दिए। सम्पालाई नराम्रो लाग्यो, नराम्रो लाग्यो, रुरु जस्तो लाग्यो। उसका सङ्गिनीहरूमा निलिमा जस्ती हँसिले चुलबुले केटी कोही थिएन। पक्का पनि यसको छातीभित्र असह्य व्यथा लुकेको हुनुपर्छ भन्ने सम्पाले लक काटे। नुहाउँदा कुम र पाखुरा पनि छोपेर कुन शिष्टता देखाइरहेकी थिएछ त? निलिमाका जिउको माथिल्लो भागलाई छोपेको सारीको छेउ तान्दा सम्पा तीन छक परे। बाफ्रे, यी डरलाग्दा सुम्ला के का? यी गनी नभ्याइँदा नीलदाम कसरी बसे? कुन निथुरी काँटी ठोकेका जुत्ता बजार्दै उफ्रे तेरो यो कलकलाउँदो जिउमा? निलिमा मर्माहत भए। प्यारी सम्पु, मुवाले थाहा पाइसिन्छ, मलाई छोप्न दे यी घाउ, मेरो छातीभित्र गुम्सन दे यो पीडा। घुक्क घुक्क भई निलिमा र सम्पा पनि असार साउन भई आफ्नी सङ्गिनीको वेदना देखेर। कसरी निलु, कसरी, कुन पापीले यस्तो बिजोग गराए तेरो? जसो तसो स्नान र पूजा सकेपछि स्त्रीहरूको लर्को गुहेश्वरीको फाँट चिरेर चाबेलतिर उकालियो। लर्काको पुछारमा निलिमा र सम्पा आत्मीय कुरामा डुबेका थिए। रक्सी धोकेपछि त भन्छेस् शेखर सन्किएको साँडे हुन्छ। यौन सम्बन्धको कहिल्यै नमेटिने तिर्खा रहेछ उसमा। लोग्ने र स्वास्नीको शारीरिक सम्बन्ध दुवैको इच्छा मुताबिक हुन्छ भन्ने म ठान्थेँ। लोग्नेले स्वास्नीलाई स्नेह साथ सुमसुम्याउँछ भनी म सोच्थेँ। तर मलाई त यौनबाट कुनै रमाइलो, कुनै मजा र कुनै स्वाद प्राप्त हुन सकेको छैन। कस्तो लाग्छ भने म मरेको सिनो हुँ र शेखर स्याल भएर मेरा चोक्टा चोक्टा लुछिरहेछ, ब्वाँसो भएर जताततै खोदल खादल पारिरहन्छ र सर्प भएर शरीरभरि छिरिरहन्छ, चिप्लिरहन्छ र सुल्किरहन्छ। रुसमा पढेर फर्कनेहरू धेरै जसको दिमाग खुस्कदो रहेछ निलु। शेखरलाई काठमाडौँको विमानस्थलमा देख्दा ऊ चाहिँ अरू जस्तो छैन होला जस्तो लागेको थियो, तर ऊ पनि त्यस्तै सन्का रहेछ। बानेश्वरमा रुसबाट पढेर फर्केको रमेश राज रिसाल भन्ने डाक्टरले त उसकी स्वास्नीलाई धुस्नु बनाइसके रे बाबै। शेखरले जस्तै तुन्न रक्सी खाएर ऊ पनि आधा रातमा घर फर्कन्छ रे अनि स्वास्नीलाई नाङ्गे धार बनाएर गिजोल गाजल पार्दै थिचथाच गर्दै मर्याक मुरुक तुल्याउँदै राई फाँडो मचाउँछ रे। कति रात त सन्चो नभएर उसको इच्छा पुर्याउन नसकी ओछ्यानमा पल्टिरहेकी पत्नीका ओढ्ने र लगाउने लुगाहरू लुछेर मिल्काइदिँदै जिउभरि पिसाब गरिदिने वा तातो पानी खनाइदिने गर्छ रे। एक रात त नछुने भएको अवस्थामा कम्मर र पेट असाध्यै दुखेर जराले ग्रस्त भइरहेका बेलामा त्यस रिसाल डाक्टरले यौन क्रीडाको निम्ति तयार भइन भनेर स्वास्नीको घाँटी थिचेर झन्नै मारेको रे। धन्न निलु, शेखरले तेरो घाँटी त थिचेको रहेनछ। सम्पाले एक सासमा आफूले सुनेको घटना निलिमालाई सुनाए। रुस रुस भनेर छात्र सङ्घमा पनि पक्ष लिन्थिस् नि सम्पु, थाहा पाइस् कस्तो घृणित ठाउँ रहेछ त्यो? निलिमाले पीडा मत्थर पार्न खोजे। मैले रुसबाट फर्कने अर्को एकजना इन्जिनियरको बारेमा पनि सुनेको छु। उसको घर जाउलाखेलतिर छ। त्यो पनि बाहुन नै हो, परालसुरी बाहुन। ऊ पनि नामी रक्स्या छ रे। स्वास्नीले उसको काम तिर्खा मेटाउन नसकेकीले नोकर्नीलाई नै ऊ आक्रमण गर्छ रे। लोग्ने मान्छे नोकर राख्यो भने स्वास्नीलाई त्यसैसित सल्केको आरोप लगाउने हुनाले केटीहरू खोजेर राख्यो साह्रै नराम्ररी आक्रमण गरेर ऊ तिनको हुर्मत लिन्छ रे र ती भागिहाल्छन् रे। अड्डाबाट कतिपल्ट बिहे नगरेका निम्न स्तरका महिला कर्मचारीलाई घरमा फकाएर ल्याई यौन क्रियाको लागि उसले विवश तुल्याएको छ रे। एकातिर ऊ त्यसरी भाँड भैलो मचाउने रे, तर अर्कातिर स्वास्नी चाहिँका दाजु मामा वा काका भेट्न आए र एकैछिन उनीहरूसितै ऊ बोली भने पनि त्यो इन्जिनियर त्यसैसित पहिलो गइस् भनेर बिचरीलाई बेसमारी ठटाउँछ रे। सम्पा अविरल बगिरही। शेखर पनि त त्यही जाउलाखेली इन्जिनियरभन्दा कम कामुक र शङ्कालु छैन अनि डाक्टर रमेश राज रिसालभन्दा कम बौला छैन। आजित भएर त्यस जाउलाखेले इन्जिनियरकी स्वास्नी बालाजुसित माइत गइछे। दाजु भेट्न आउँदा पनि शङ्का गर्ने पागलसित बस्नुभन्दा त्यस्ताकी स्वास्नी भएर सिन्दुर पोते लाउनुभन्दा र त्यस्ताका विकृत वीर्यबाट सन्तान पाउनुभन्दा एक्लै बस्नु, विधवा तुल्य भएर बस्नु र बाँझी भएर बस्नु नै उसले उचित ठानिछे। तर माइतैमा आएर उसले स्वास्नीलाई फकाउँछु भन्दै अभिनय गर्दै अरूबाट एकातिर अलग अलग छुरीले पेटमै घोचेर मार्ने प्रयत्न समेत गरेछ, सम्पाले व्याख्या गरी। अरूले हेर्दा त शेखर देउता देखिन्छ, कसैले उसलाई खराब भन्न सक्ने प्रमाण भेटाउन सक्दैन, तर मलाई थाहा छ ऊ कस्तो दैत्य छ भन्ने, निलिमाले खुई गरी।